हेलो साथीहरु, आज पनि म नयाँ भिडियो ल्याएर आएको छु। आजको भिडियो विशेष हुनेछ डबल रोल सम्बन्धी, जो एकजना मान्छेलाई हामीले भिडियोमा दुईवटा रोलमा बनाउन सक्नेछौँ। मोबाइलबाट नै एडिट गर्नेछौँ यो भिडियो हामीले, र तपाईहरुले पनि यो भिडियो पुरा अन्तिमसम्म हेर्नुभयो भने तपाईले पनि मोबाइलबाट यसरी नै एडिट गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नुपर्नेछ, जुन प्ले स्टोरबाट डाउनलोड गर्नुपर्नेछ। त्यसपछि तपाईले काइनमास्टरलाई यसरी ओपन गर्नुस्। र साथीहरु, यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुस्, बेल घन्टी बजाउनुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस्, सेयर गर्नुस् र अन्तिमसम्म भिडियो हेर्नुस्। यस्तै नयाँ नयाँ भिडियो मैले ल्याएर आउनेछु, तपाईले हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईले प्लस आइकनमा जानुस्, त्यसपछि तपाईले 9.16 को फ्रेममा क्लिक गर्नुस्। त्यसपछि तपाई यो मिडियामा जानुस्। मिडियामा गएर तपाईले खिचेको रेकर्ड भिडियोलाई यसरी तपाईले निकाल्नुस्। यसरी तपाईले निकालेर यसलाई ओपन गर्नुस्, यहाँ आउँछ। त्यसपछि तपाईले यसमा क्लिक गर्नुस्, भिडियो लिङ्कमा यो साउन्डलाई यसरी अफ गर्नुस्, यसरी ओके गर्नुस्। त्यसपछि तपाईले यो भिडियोलाई यसरी सुटिङ गर्नुस्, जुन मोबाइलबाट यसरी रेकर्ड गर्नुस्। यसरी बीच ठाउँमा क्यामेरा राख्नुस्, नहलिने ठाउँमा। त्यसपछि तपाई यसरी आउनुस्, यो टी-सर्ट फाल्नुस्। जहाँनिर टी-सर्ट फाल्नु भएको छ त्यहाँनिर अर्को मान्छे छ जस्तो यस्तो एक्टिङ गरे जस्तो गर्नुस्। त्यसपछि तपाई क्यामेराको साइड हुँदै यसरी बाहिर निस्किनुस्। अर्को साइडमा तपाईले त्यो टी-सर्टलाई लगाएर यसरी उभिनुस्। त्यसपछि तपाईले त्यहाँ पनि यसो छक्क परे जस्तो गर्नुस्। त्यसपछि तपाई यसरी क्यामेराको एङ्गल हुँदै तपाई पनि त्यहाँबाट बाहिर निस्किनुस्। त्यसपछि अब हामी यो भिडियोलाई एडिट गर्दैछौँ, तपाईले पुरा भिडियो हेर्नुहोला। यसरी हामीले जुन भाग चाहिन्छ त्यो भागलाई हामीले यसमा सेभ गर्नेछौँ, जुन भाग चाहिएन त्यसलाई हामीले काटेर फाल्नेछौँ। यसरी तपाईले यो कैँचीमा कट गरेर यसरी फाल्न सक्नुहुनेछ। त्यसपछि हामी यहाँदेखि जबसम्म हामी क्यामेराबाट आउट हुँदैनौँ तबसम्म हामीले यो भिडियोलाई काट्ने छैनौँ। यहाँसम्म हाम्रो लागि एकदम ओके छ। हामीले अब यसलाई दुईवटा भागमा बाँड्नेछौँ यसरी। त्यसपछि तपाईले यो भिडियोलाई पनि यहाँदेखि जुन भाग चाहिन्छ त्यो भाग मात्रै राख्नुहोस्। यसरी उभिएको भाग बसेर यत्तिकैबाट तपाईले यसलाई अगाडिको भाग यसरी काटेर फाल्नुहोस्, पछाडिको भाग लगभग चाहिन्छ। त्यसपछि तपाईले हामीले जहाँनिर टी-सर्ट फालेको छैनौँ, यहाँ हेर्नुहोस्, टी-सर्ट हामीले यहाँसम्म फाल्यौँ, यहाँसम्म फाल्यौँ, ओ यहाँसम्म। अब हामीले यो भिडियो ल्याएर यहाँनिर राख्छौँ। यो भिडियोमा क्लिक गर्छौँ। यसरी हामीले डुप्लिकेट लेयर गर्छौँ। त्यसपछि हामीले यो भिडियोलाई यसरी दबाउँछौँ, पकड्छौँ, यसरी दबाएर यता सार्छौँ। अब हामीले यो भिडियोलाई यसरी यहाँ क्लिक गर्छौँ लेयरमा, यसरी हामीले फुल स्क्रिन गर्छौँ। त्यसपछि हामीले यताको यो हाफ स्क्रिनमा लिन्छौँ। अब हामीले कहाँनिर टी-सर्ट फालेको छौँ त्यहाँसम्म हामीले यसरी यसलाई अझै हामीले यतातिर दाहिनेतिर सार्नुहोस्। हामीले टी-सर्ट फालेको ठाउँ यहाँ छ, यत्तिकैमा तपाईँले यहाँ भुइँमा खस्छ। त्यसपछि बल्ल तपाईँले यसरी तपाईँ यो भिडियोलाई यहाँसम्म ल्याउनुहोस्। अब तपाईँले यो भिडियो कस्तो भएको छ पुरा हेर्नुहोस्। तपाईँले जति मेहनत गर्नुभयो त्यति नै राम्रो भिडियो बन्छ। तपाईँलाई मैले यो सिकाउनलाई मात्रै हो। तपाईँले जति मेहनत गर्नुभयो, जति यो भिडियोलाई हेर्नुभयो उति नै तपाईँले सिक्नुहुनेछ र बिस्तारै बिस्तारै तपाईँले अझ पनि राम्रो गर्न सक्नुहुनेछ। यस्तो भिडियोहरूलाई पुरा यो च्यानललाई हेर्नुहोला। हेर्नुहोस् त अब कस्तो भइरहेछ यो। यसरी तपाईँले टी-सर्ट फाल्ने बित्तिकै यसरी उभिनुहोस्, यस्तो झस्के जस्तो गर्नुहोस्। अब तपाईँले यसरी एक्टिङ गर्न सक्नुहुनेछ। हेर्नुहोस्, यस्तो यस्तो गर्नुहुनेछ। अब यो पछाडिको भाग जुन छ हामीले यसलाई चाहिँ यसरी यो डिलिट गरिदिनेछौँ र हामीले यो भिडियोको अब कहाँनिर मिस्टेक छ यो हेर्नेछौँ। यसरी प्रयोग गर्दै आउनेछौँ हामी। कहीँनिर कटिङ भएको छ, कहीँनिर कट्या छ त्यसलाई हेर्नेछौँ हामी। यहाँनिर हात कटिरहेको छ, हेर्नुहोस्, हल्का यता सार्नुहोस्। तपाईँले यति धेरै हात नफैलाउनु होला, हजुरले अझै यो भिडियोको यत्तिकै लिन सक्नुहुनेछ। यत्तिकै तानिदिनु भयो भने तपाईँको हात कटिङ हुँदैन। अब हेरौँ, यसरी भिडियोलाई अगाडि पछाडि गराएर सबै हेर्न सक्नुहुनेछ तपाईँले। यसरी हेर्नुहोस्। अब हामीले यो माथिको साइज बराबर भिडियो हुनुपर्नेछ। यसमा तल्लो भिडियोमा यसरी लेयरमा क्लिक गर्नुहोस्, यो कैँचीमा जानुहोस्, यो पछाडिको भाग यसरी काटिदिनुहोस्। अब हेरौँ कस्तो देखिन्छ। यसरी ल हेर्नुहोस्, एकदम करेक्ट भइरहेछ भिडियो। हल्का हामीले यसो लाइनिङ देखिरहेछौँ, यसलाई हामीले यसरी यो भिडियोको लेयरमा जान्छौँ। हामीले यहाँ यसरी कलरलाई चाहिँ यसरी हल्का हटाइदिन्छौँ। यसरी हामीले कति चाहिन्छ त्यसरी हेर्नुहोस्, यसरी यस्तो हुन्छ। यसरी हामीले यसरी हटाउन सक्छौँ। पछाडि हल्का ग्यापिङ जस्तो छ, चुड्डेको जस्तो देख्नुभयो नि तपाईँले। यसलाई हामीले हटाउने कोसिस गरिरहेछौँ, हट्छ पनि यो। ल हेर्नुहोस्, यो हट्यो। अब तपाईँले यसलाई ओके गर्न सक्नुहुन्छ। त्यसपछि हामी अझै पनि हटेको छैन। तपाईँले अझै यसलाई यति तान्नु भने त पुरै कट हुन्छ। तपाईँले यति जति लिन सक्नुहुन्छ यत्तिकैमा यसलाई ओके गर्नुहोस्। यसलाई अझै फेरि ट्राई गरौँ हामी, यो भिडियोलाई हेरौँ। अब यसरी हाम्रो पछाडिको जुन ब्याकग्राउन्डको जुन हल्का कटिङ जस्तो देखिएछ, यसलाई हेर्नुहोस्। अब यो पुरा हट्यो। अझै हामीले अझै पनि अझै राम्रो गर्न सक्छौँ। ल हेर्नुहोस्, अब चाहिँ एकदम 100% हट्यो। अब तपाईँले यो भिडियो पुरा फाइनल भइसक्यो। अब हामीले यसमा कुनै पनि तपाईँलाई मनपर्ने टिकटकको कुनै पनि भिडियो छ भने त्यसलाई हामीले डाउनलोड गर्छौँ। त्यसको साउन्ड हामीले यसरी डाउनलोड गरेकोलाई यसरी लेयरमा गएर मिडियामा गएर, जस्तो कि मैले यहाँ अघि डाउनलोड गरेको थिएँ, अब यो साउन्ड मलाई मन पर्यो, अब यसलाई ओके गर्छौँ। त्यसपछि हामीले जुन अहिले हामीले लेयरबाट झिक्यौँ यो भिडियोलाई यहाँ यसरी लेयरमा क्लिक गर्छौँ। त्यसपछि हामीले यसलाई माथितिर यसरी सार्छौँ, यसको यो अडियो गरिदिन्छौँ अनि भिडियोको लागि यताको यो डिलिट गरिदिन्छौँ। भिडियो जान्छ, अडियो यसरी आउँछ तल। हेर्नुहोस्, अब यसलाई हामीले प्ले गरेर हेर्छौँ। अब हाम्रो भिडियो कस्तो भयो। एकदम क्लियर भइसक्यो यो भिडियो। तपाईँले अझै पनि मेहनत गर्नुहोस्, अझै पनि राम्रो हुन्छ। मेरोमा चार्ज पनि छैन, मैले हतार हतारमा गरिरहेको छु। तपाईँलाई यो मजासँग तपाईँले सक्नुहुन्छ। यसरी अब हाम्रो जुन पछाडि यो साउन्डको भाग धेरै भयो, यसलाई हामीले यसरी कैँचीमा गएर यसरी पछाडि यो भागलाई काटेर फालिदिन्छौँ। अब हाम्रो बराबर साइजमा आयो यो। अब हामीले यसरी सेयरमा जान्छौँ। सेयरमा गइसकेपछि हामीलाई कुन साइजमा चाहिन्छ त्यही साइजमा 720 मा चाहिन्छ, 720 नै लैजाउँ ल। त्यसपछि अब यसरी हाम्रो भिडियो सेभ भयो। हाम्रो यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, बेल घन्टी बजाउनुहोस्, कुनै जानकारीलाई कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यस्तै यस्तै नयाँ नयाँ भिडियो ल्याएर म आउनेछु।